जय मसीह प्रिय सन्तहरूलाई अनि मेरो जति पनि टाढा टाढामा रहनेहरू साथीभाइहरू, इष्टमित्रहरू हुनुहुन्छ अनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ। Welcome back to my channel again. Please don't forget to like, subscribe and share and watch the video till the end. And we'll continue. I'm bringing a new video today, that is the final thoughts on the final verses of the book of Jude. यहूदाको केही रहेको पदहरूमा अब हामी केही हेर्नेवाला छौँ, अध्ययन गर्नेवाला छौँ। Please bear with me. हामी बिस्तारै बिस्तारै आज यसलाई सक्छौँ ल। And I am very much excited to move to the book of Revelation. म प्रकाशित वाक्यमा जानको लागि एकदमै उत्सुक छु, किनभने त्यो भविष्यको कुरोहरू छ अनि त्यो भविष्यको कुराहरूमा तपाईँ र मलाई धेरै त्यहाँनिर कुरोहरू जान्नु छ है। भविष्य के होला भनेर तपाईँ र मलाई आज त्यो जिज्ञासा छ नि। Let's see that also. So, but first of all, let's finish the book of Jude. We have finished up to verse 19. तपाईँ र मैले 19 पदसम्म हेरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। अब आज चाहिँ हामी 20 पददेखि तल 25 पदसम्म हेर्छौँ है त। म I'll start reading in English. म इङ्ग्लिसबाट पढेर तपाईँहरूलाई सुनाउँछु। I'll go alternatively. म इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली गर्दै गर्दै जानेछु है त। यहाँनिर इङ्ग्लिसमा हेरौँ 20 पद। But ye, beloved, building up yourselves in your most holy faith, praying in the Holy Ghost. Let's read in Nepali also. नेपालीमा पनि पढौँ। प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर। 21लाई पनि पढिहालौँ ल, पहिले सरर हामी पढ्छौँ। 21 पद। Keep yourselves in the love of God, looking for the mercy of our God, mercy of our Lord Jesus Christ, unto eternal life. 22. And of some have compassion, making a difference, and others save with fear, pulling them out of the fire, hating even the garment spotted by the flesh. 24. Now unto him that is able to keep you from falling and to present you faultless before the presence of his glory with exceeding joy. And 25th, that is the last verse. To the only wise God, our Savior, be glory and majesty, dominion and power, both now and ever. Amen. Let's finish in Nepali also. 21 पद मैले पढेँ, आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रिस्टको कृपाको बाटो हेर्दै रहो। 22 पद, अनि यो भिन्नता राखेर कसैलाई दया गर। 23 पद, र अरूलाई आगोबाट थुतेर डरको साथ बचाओ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। 24 पद, अब उहाँलाई नै जसले तिमीहरूलाई लड्नदेखि बचाउन र तिमीहरूलाई उहाँको महिमाको सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। र फाइनल भर्स 25 पद, अर्थात् एक मात्र बुद्धिमान परमेश्वर हाम्रा मुक्तिदातालाई नै महिमा, प्रताप, प्रभुत्व र अधिकार अहिले पनि र युगानुयुग भइरहन्। आमेन। प्रार्थना गरिदिनुहोस् ल। यसलाई अलिकति हेरौँ। अब हामीले यो 20 पदभन्दा अगाडिको पदहरूमा चाहिँ यहूदाले मण्डलीमा भविष्यमा हुने ती झुटा शिक्षकहरूको बारेमा, झुटा क्रिस्चियनहरूको बारेमा उहाँले भविष्यवाणी गरिराख्नु भएको थियो, बताइराख्नु भएको थियो। अब 20 पदमा चाहिँ he shifts his subject. अब उहाँको रिडरहरूलाई चाहिँ उहाँको विषयलाई उहाँले अलिकति अर्कैतिर लानुहुँदैछ। त्यो चाहिँ अब चाहिँ रिडरहरूलाई एड्रेस गर्नुहुँदैछ। रिडरहरूलाई, विश्वासीहरूलाई उहाँले, विशेष गरेर विश्वासीहरूलाई उहाँले यो कुरोहरू अब फेरि यहाँनिर उहाँले त्यो देखाउनु हुँदैछ है। बट ये, तर तिमीहरू चाहिँ, ये भनेको यु भनेको, तर तपाईँहरू चाहिँ विश्वासीलाई क्या, पढ्नेहरूलाई, जसलाई उहाँले अब त्यो ध्यानमा राखेर चिठी लेख्नु भएको थियो, उहाँहरूलाई भन्नुहुँदैछ। अनि त्यो चाहिँ आज तपाईँ र मलाई पनि हो, ती दिनका विश्वासीलाई मात्रै होइन। यो बाइबल, यो चिठी आज तपाईँ र म, हामी अहिलेका जिराखेका विश्वासीको लागि पनि हो। के भन्नुहुँदैछ? बिलभेड, कति मजाले नम्र दिन प्रकारले, मायालु प्रकारले भन्नुहुँदैछ होइन। बिलभेड भनेको प्रियहरू हो, मेरो प्यारोहरू हो भनेको। बाबुआमाले अर्थात् ठुला बडाले, टिचर्सहरूले कसैले पनि अरूलाई काम लगाउँदाखेरि पहिले राम्रोसँग माया गरेर मलिन बोलीले मान्छेले सम्झाउँछ नि, नानी, बाबु, छोरा भनेर भन्छ नि। हो, त्यसरी नै यहाँ इन्स्ट्रक्सन, अब यहूदाले इन्स्ट्रक्सन दिनुहुँदैछ, तर इन्स्ट्रक्सन दिनुभन्दा अगाडि चाहिँ उहाँले एउटा मायालु भावले उहाँले यसलाई पेसाउनु हुँदैछ। Beloved, building up yourselves in your most holy faith. Building up yourselves भनेको आफैलाई बनाउँदै जानु। प्रभु पायो, अब सब प्रभुले गर्नुहुन्छ होइन प्रिय। We have our part to do. तपाईँ र मैले आफैले गर्ने कुरोहरू पनि छ। Many of the things we need to do and will leave the rest to the Lord. तपाईँ र म निष्क्रिय भएर बसेको परमेश्वरले चाहनु हुँदैन, प्रभु येशू ख्रीष्टले चाहनु हुँदैन। We have to be very very active. We need to build ourselves. अब हामीले आफैले आफैलाई बनाउँदै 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 जाने हो, परमेश्वरको वचन अनुसार बनाउने हो। यहाँनिर के भन्दैछ? Building up yourselves on your most holy faith. अब केमा चाहिँ बनाउने त हामी? संसारका ती सबै भौतिक कुराहरूमा मात्रै तपाईँ र म बनाउँदै जाने, जो चाहिँ एक दिन लोप भएर जान्छ, जो सिद्धिएर जान्छ। तपाईँ र मैले कमाएको सम्पत्ति, तपाईँ र मेरो सबै नातागोताहरू, तपाईँ र मैले हासिल गरेका ती सबै पदहरू, सक्सेसहरू, they are only till the end of the world. जबसम्म तपाईँ र म संसारमा छौँ तबसम्म मात्रै तपाईँ र मसँग रहने ती कुराहरू हुन्। जब यो संसार बिदा भएर जाँदाखेरि तपाईँ र मैले एउटा केही पनि लाँदैनौँ। बाइबलले यो कुरा बारम्बार भन्छ। अनि इभन प्रभु नपाएका तपाईँहरूले पनि, हाम्रा प्रियहरूले पनि यो कुरा भन्छन्, खाली हात आयौँ खाली हात जान्छौँ भनेर। हो, यो तथ्य, यो सत्य कुरा हो है। अनि हामीले चाहिँ केमा बनिनु पर्ने छ? Building up yourselves on your most holy faith. Holy faith भन्दैछ, पवित्र विश्वासमा, त्यो पनि अति मोस्ट भनेको अति पवित्र विश्वासमा तपाईँ र म बनिँदै जाने। तपाईँ र म त्यो शङ्कालु विश्वासमा होइन, स्वार्थी विश्वासमा होइन, खोटिलो विश्वासमा होइन, त्यो क्रूर विश्वासमा होइन, तर तपाईँ र म चाहिँ अति पवित्र विश्वासमा बनिँदै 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 जाने। अनि त्यो सँगसँगै अब जसै तपाईँ र म पवित्र विश्वासमा बनिँदै जान्छौँ, अब त्यो बनिनको लागि तपाईँ र मलाई अर्को कम्पोनेन्ट, त स्पिरिचुअल कम्पोनेन्ट तपाईँ र मेरो जीवनमा के चाहिँदो रहेछ त? यहाँनिर भन्दैछ praying in the Holy Ghost. पवित्र आत्मामा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। विश्वासीको जीवन भनेको प्रार्थनाको आधारित जीवन हुनुपर्छ। प्रार्थना लगातार गरिनुपर्छ तपाईँ र मेरो जीवनमा। अनि त्यो प्रार्थनामा तपाईँ र मलाई परमेश्वरले बिस्तारै बिस्तारै बनाउँदै बनाउँदै, गाइड गर्दै गर्दै तपाईँ र मेरो प्रश्नको उत्तरहरू दिँदै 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 अगाडि बढाउनुहुन्छ। हाम्रो अगाडिका ती सबै पर्खालहरू के हुन्छन्, तिनीहरू समतल बनिँदै जान्छन्। तपाईँ र मेरो अगाडिको डिफिकल्टिसहरू, all the difficulties are going to vanish which are before us. They are going to disappear. That is the way that we are moving ahead, that is going to be smooth, that is going to be plain. So, few things to remember from this verse. We are beloved of the Lord, right? And we need to keep moving. We need to keep ourselves active. And we need to keep ourselves active, build up ourselves in the holy faith. Okay? And together with that, to make all these things very strong, we need to pray in the Holy Ghost.
हामीले पवित्र आत्मामा भएर प्रार्थना गर्नुपर्छ। याद गर्नुहोस्, हामीले जसरी प्रार्थना गर्नुपर्छ सो हामी जान्दैनौँ भनेर परमेश्वरको वचन रोमी 8 अध्यायको 26 पदले भन्छ। तपाईँहरूले त्यहाँ गएर पढ्नुहोस् है त, रोमी 8:26। पवित्र आत्माले बयान गर्न नसक्ने भाषामा तपाईँ र मलाई सहायता गर्नुहुन्छ अरे। So it is very true. If we pray in sin, it is not going to be heard, because the prayers of the sinful people is not heard. John 9:31 मा गएर हेर्नुभयो भने पापी मान्छेहरूले गरेको प्रार्थना परमेश्वरले सुन्नु हुँदैन। पहिलो पत्रुस 3:12 मा गएर हेर्नुभयो भने तपाईँहरूले भन्छ धर्मीजनहरूको प्रार्थना सुन्नको लागि परमेश्वरको कान खुला हुन्छ अनि धर्मीजनहरूप्रति उहाँको नजर सधैँभरि लागिराखेको हुन्छ भन्छ। So these four things we need to keep in mind. Let's move to next verse. Keep yourselves in the love of God, looking for the mercy of our Lord Jesus Christ unto eternal life. यहाँनिर भन्दैछ 21 पदले चाहिँ आफूलाई परमेश्वरको प्रेममा लगाइराख अनि अनन्त जीवनका निम्ति आफ्ना प्रभु येशू ख्रिस्टको कृपाको बाटो हेर्दै रह। दुईटा कुरा वर्तमान समयमा तपाईँ र मैले अहिले हालमा के गर्नु पर्यो त? परमेश्वरको प्रेममा चाहिँ तपाईँ र मैले आफैलाई आफैलाई बनाइराख्नु पर्यो। We have to set ourselves वर्तमान। अनि भविष्यको लागि चाहिँ के गर्नु पर्यो? त्यो अनन्त जीवनको लागि प्रभु येशू मसीहको आगमनको बाटोलाई तपाईँ र मैले हेरिरहनु पर्यो उहाँको दयामा। He is preparing us to appear before him, that is, appear before the throne of judgment, and where he will be seated. प्रभु येशू ख्रिस्ट आफै बस्नुहुन्छ त्यो सिंहासनमा, न्यायको सिंहासनमा, अनि उहाँले जजमेन्ट गर्नुहुन्छ। अनि त्यो जजमेन्टको लागि तपाईँ र मलाई अहिलेदेखि तयारी गर्नुहुँदैछ। Let's go to 22. And of some have compassion, making a difference. अनि यहाँनिर पीडित विश्वासीहरू जो छ, ती पीडित विश्वासीहरू सबैको उनीहरूको एउटै खालको अवस्था हुँदैन। जसरी मान्छेहरूले भन्छ नि, हाम्रो हातका औँला सबै बराबर छैनन् भनेर, it is a very common saying, होइन? आज त्यस्तै विश्वासीहरूको निड, खाँचो, उनीहरूको आवश्यकता फरक फरक हुन्छ। अनि उनीहरूको आवश्यकता अनुसारको डिलिङ, ट्रिटमेन्ट तपाईँ र मैले गर्नु पर्यो। यो तपाईँ र मैले पक्षपात गरेको होइन। जस्तै मानिलिनुहोस् तपाईँको गोठमा अब भेडाहरू छ अरे, कोही भेडा चाहिँ एकदमै दुब्लो छ अनि कोही चाहिँ मोटो ताजा एकदम मोटो घाटो छ। मोटो घाटोलाई हामी अलिकति कम ध्यान दिन्छौँ, तर त्यो लुते लङ्गडाहरूलाई चाहिँ तपाईँ र म के गर्छौँ, धेरै धेरै ध्यान दिन्छौँ, धेरै ध्यान दिन्छौँ। यस्तै प्रकारले दुर्बल विश्वासीहरूलाई हामीले धेरै ध्यान दिनुपर्छ। अनि जो बलियो मोटो घाटो छ होइन, उनीहरूलाई पनि ध्यान नदिने होइन। We need to be careful, but we have to equalize everything. हामीले सबै कुरोहरूलाई बराबर बनाउनुपर्छ। मेकिङ अ डिफरेन्स, 23 पदमा हामी जाउँ। And others save with fear, pulling them out of the fire, hating even the garment spotted by the flesh. 22, 23. र अरूलाई आगोबाट थुतेर डरको साथ बचाऊ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। And some of them, they are even now about to fall in that eternal fire. अब कोही कोही चाहिँ त्यो अनन्तको आगोमा, त्यो भट्टीमा जानको लागि तयारी भइसकेका छन्। उनीहरूलाई त के भन्नुहुन्छ, के गर्नुहुन्छ, गएर थुतेर निकाल्नु, खुट्टामा समात्नुहोस्, या त कहाँ पक्रिन भेटिन्छ। If he is almost falling in the fire pit, just pull him out. विश्वासी कतिजना त्यस्तो पनि हुन्छ, एकदम शैतानको हातमा परिसकेको पनि हुन्छ। कति इष्टमित्रहरू पनि त्यस्तो हुन्छ, शैतानको हातमा परिसकेको। उनीहरूलाई के गर्नु पर्यो, हामीले उनीहरूलाई थुतेर निकाल्नु पर्यो जबरजस्ती। We need to, हामीले खोज्नु पर्यो क्या, स्नाच गर्नु पर्यो शैतानको हातबाट। त्यो भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँ र मैले कुनै पनि व्यक्तिलाई तपाईँ र मैले घृणा गर्ने अधिकार छैन। पापीलाई हामीले घृणा गर्ने होइन, पापलाई घृणा गर्ने हो, पापीलाई घृणा गर्ने होइन, पापीलाई प्रेम गर्ने। प्रभु यीशु मसीहले पनि पापलाई घृणा गर्नुभयो, पापीलाई प्रेम गर्नुभयो। त्यही कारण आज तपाईँ र मैले मुक्ति पाएका छौँ नि त। हामी निष्पाप भएर हामीले मुक्ति पाएको होइन। म पनि एक समयको अघोर पापी मान्छे, व्यभिचारी मान्छे, मूर्ति पूजक मान्छे, चोर डाका, झुट बोल्ने, आमा बाबुको आज्ञा पालन नगर्ने मान्छे, म ठुला बडाहरूलाई आदरै नगर्ने मान्छे, म पनि त्यस्तै मान्छे थिएँ, जन्मैको पापी। तर प्रभु यीशु मसीहको कृपा पाएको कारणले गर्दाखेरि मात्रै आज मैले यी सब कुरोहरू गर्न सकिराखेको छु बडो कन्फिडेन्टली, होइन? आज त्यस्तै प्रकारले we need to be away from the sin. हामीले पापबाट चाहिँ दूर बस्ने हो, पापीहरूबाट दूर बस्ने होइन। अनि कसैलाई पनि तपाईँ र मैले त पापी, त शैतान, त यस्तो, त उस्तो भन्ने तपाईँ र मलाई अधिकार छैन। प्रभु पाएको छैन भने उनीहरू शैतान होइन प्रिय। यदि उनीहरू शैतान हुन् भने हामी पनि शैतानै हो। त्यही शैतानको बच्चाहरू आज मुक्ति पाएको, उद्धार पाएको। The one that teaches someone to act unholy, कसैलाई अपवित्र कामहरू गर्न जुन कुराले उनीहरूलाई सिकाउँछ त्यो चाहिँ शैतानिक हो, मान्छे शैतान होइन। Let's go to another one, 24, almost finished. Now unto him that is able to keep you from falling and to present you faultless before the presence of his glory with exceeding joy. 24. अब उहाँलाई नै जसले तिमीहरूलाई लड्नदेखि बचाउने र तिमीहरूलाई उहाँको महिमाको सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। 25 पद, अर्थात् एक मात्र बुद्धिमान परमेश्वर हाम्रो मुक्तिदातालाई नै महिमा, प्रताप, प्रभुत्व र अधिकार अहिले पनि र युगानुयुग भइरहन्। अब यस्तो गर्ने परमेश्वर, one who has the capacity of, जसले चाहिँ तपाईँ र मलाई लड्न, गिर्न, नरकमा जानदेखि बचाउनुहुन्छ। फलिङ भनेको नरकमै अन्तिम फल, डरलाग्दो फल भनेको चाहिँ तपाईँ र म नरकमा जानु। संसारमा त तपाईँ म सयौँचोटि लड्दा पनि तपाईँ र म उठ्न सक्छौँ, तर जसै नरकमा तपाईँ र म परेपछि त्यहाँदेखि तपाईँ र मलाई निकाल्ने कुनै त्यो आहुतिको आगो हुँदैन प्रिय। कसैले केही गरे तापनि, हाम्रो इष्टमित्रहरूले तपाईँ र मेरो श्राद्ध कार्य गरे तापनि, तपाईँ र मेरो लागि होमै गर्दै तापनि, जे गर्दै तापनि, जति नै पुराण पढाए तापनि तपाईँ र मेरो आत्माले त्यहाँबाट मुक्ति पाउनेवाला छैन। आत्माले मुक्ति पाउनु भनेको आजको दिन हो। तपाईँ जीवित हुँदाखेरि, तपाईँ सचेत हुँदाखेरि, तपाईँ बोल्न सक्दाखेरि, तपाईँले सोच्न सक्दाखेरि आजको दिन तपाईँले प्रभु यीशु मसीहलाई परमेश्वरको पुत्र, मान्छेको मुक्ति, मान्छेलाई मुक्ति दिनको लागि यो संसारमा आउनुभएको हो भन्ने कुरोहरूलाई तपाईँले आफ्नो हृदयमा विश्वास गर्नुहोस् अनि आफ्नो मुखले स्वीकार्नुहोस्। त्यो चाहिँ तपाईँको मुक्ति हुन्छ, अरू मुक्ति छैन, अरू कुनै नाममा मुक्ति दिएको छैन भन्छ। So this is very very important. यस्तो परमेश्वरलाई नै प्रेजेन्ट you फल्टलेस। अनि यति मात्रै होइन, भोलि पर्सि मैले अघि पनि भने प्रभु यीशु मसीह न्यायको सिंहासनमा बस्नुहुन्छ अनि तपाईँ र म एक सा एक गएर न्यायको सिंहासनको अगाडि तपाईँ र म देखा पर्नुपर्छ। अनि जसले मुक्ति पाएको छ उहाँको नाममा उनीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? They will be presented faultless before him. उहाँले आफै नै त्यो कार्य गर्नुहुँदैछ। अनि यस्तो परमेश्वरलाई चाहिँ के भन्दैछ यहाँनिर, बडो त्यो दिन त तपाईँ र मेरो आनन्द कस्तो हुन्छ होला, खुसी कस्तो हुन्छ होला। जस्तो हामीले त्यो रेफ्युजी क्याम्पबाट अमेरिकामा आउँदाखेरि तपाईँ र मेरो आनन्द कस्तो भएको थियो। यहाँ यस्तो संसारको यस्तो कुरामा त तपाईँ र मलाई त्यति आनन्दित थियो भने स्वर्गमा जहाँ तपाईँलाई दुःख छैन, कष्ट छैन, पीडा छैन, रोग बिमार छैन, तपाईँको शत्रु छैन, केही छैन, न जाडो हुन्छ, न तातो हुन्छ, न अँध्यारो हुन्छ त्यहाँनिर। त्यस्तो जग्गामा लगेर उहाँले राख्दाखेरि तपाईँ र मेरो हृदय कति आनन्दित हुन्छ होला, होइन? उही परमेश्वरको चाहिँ अब अन्तिम पदमा गएर यहूदाले के गर्नुहुँदैछ? वर्सिप गर्नुहुँदैछ, उपासना गर्नुहुँदैछ। के भन्? To the only wise God. This is the only wise God. If God is, if somebody is a God, he should be wise. उसले अनवाइज कामहरू गर्नु हुँदैन, कसैलाई लडाइँमा सुर्याएर लानु हुँदैन, कसैको पत्नीमाथि आँखा लगाउनु हुँदैन उसले, कसैको केही चोर्नु हुँदैन उसले। If it is God, he should keep away from murder, from blood shedding. त्यो पाप रक्तपातहरूबाट है। आज ऊ अलग रहनुपर्छ, कसैलाई त्याग्नु, पत्नी त्याग गरेर आफ्नो बालबच्चा त्याग गरेर जाने, त्यस्तोलाई त्यो that's not a wise God. God त होला, तपाईँहरूले मान्नुभएको होला, गड होला, ईश्वर होला, तर he is not wise. Okay, त यहाँनिर प्रभु यीशु मसीह to the only wise God, our Saviour, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, be glory and majesty, dominion and power both now and forever. यो चाहिँ तपाईँ र मेरो मुखमा झुन्डिराख्ने यो उपासना हो। प्रभु तपाईँलाई नै महिमा, प्रताप, प्रभुत्व र अधिकार सदा सर्वदा भइरहोस् है भनेर यो तपाईँ र मैले गाउने गीत हो। त आज हामीले यहूदाको पुस्तकलाई सक्यौँ। यहाँ प्रभुले हामीलाई आशिष देखाउन्। अब यहाँदेखि फर्दर भनेको be excited, we'll go to the book of Revelation and I'll try little by little, अलि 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 गर्दै हामी जान्छौँ। भिडियो अलिकति लामो छ, तपाईँहरूले धैर्य धरेर सुन्नुहोला। Listen to it completely, then we can do better. प्रभुले तपाईँ र मलाई आशिष देखाउन्। जय मसीह।
यो जिन्दगीमा उदाए मसी उदार बनी, उदाए मसी।